नमस्कार, रेडियो कार्यक्रम हेलो मौसममा स्वागत छ। गर्मी सिजन सुरु भइसकेको छ। चैत्र वैशाखमा हावाहुरीको सिजन पनि हो। आज हामी विशेष गरी टिन र फुसको छानो भएको घरहरूलाई हावाहुरीबाट कसरी जोगाउन सकिन्छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ संघिय शहरी विकास तथा भवन निर्माण कार्यालय सुर्खेतका इन्जिनियर टिकाराम पोख्रेल। टिकारामजी, तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
भूकम्प प्रतिरोधी भनिन्छ होइन, त्यसै गरी यो हावाहुरी प्रतिरोधी घरहरू चाहिँ कसरी निर्माण गर्न सकिन्छ होला अथवा कसरी निर्माण गर्ने?
धन्यवाद। अब विशेष गरेर अहिले चाहिँ अब चैत वैशाखको मौसम पनि आउँदैछ, त्यो भनेको नेपालमा सबभन्दा धेरै हावाहुरी चल्ने र हावाहुरीबाट हुने जोखिम विपदका घटनाहरू ती घटिरहने मौसम पनि हो। विशेष गरेर हाम्रो नेपालका घरहरू बन्ने क्रममा चाहिँ दुई प्रकारका घर जेनरली बनेको देखिन्छ। एउटा आरसीसी फ्रेम स्ट्रक्चर घरहरू बनिरहेछन् जुन सहर बजारमा केन्द्रित छन् र गाउँघरतिर पनि केही मात्रामा बनिरहेछन् र चाहिँ गाउँघरतिर अझै पनि चाहिँ लोड बेरिङ स्ट्रक्चरका घरहरू बन्ने जसको चाहिँ छाना चाहिँ फुसको अथवा चाहिँ टिनको सामग्री युज गरेर बनाइने गरिन्छ र जसले गर्दाखेरिमा चाहिँ आरसीसी घरको हिसाबमा समस्या नभए तापनि लोड बेरिङ घरहरूको हिसाबमा हावाहरूले चाहिँ टिनका र फुसका छानासहित उडाएर लाने अथवा चाहिँ टिन मात्रै उडाउने अथवा चाहिँ केही भाग उडाएर लाने खालका समस्याहरू देख्न सकिन्छ। त्यसैले हामीले यी चाहिँ भवनहरू निर्माण गर्ने क्रममा चाहिँ यो कुरालाई ध्यान दिएर चाहिँ भवन निर्माण गर्नुपर्छ। हावाहुरी चाहिँ यो एक प्रकारको विपद हो र विपद चाहिँ थाहा भएर आउँदैन, अकस्मात आउने हुँदा यसको पूर्व तयारी गर्नुपर्छ र हामीले बनाउने संरचना नै भूकम्प प्रतिरोधी, जस्तै जसरी भूकम्प प्रतिरोधी भने त्यसरी नै हावाहुरी प्रतिरोधी त्यो खालको संरचनाहरू बनाउनुपर्छ।
त्यही जस्तो पूर्व तयारी गर्नुपर्छ भन्नुभयो नि हजुरले। पूर्व तयारी भनेको के घर निर्माण गर्नुभन्दा अगाडि नै त्यसको तयारी गर्नुपर्ने हुन्छ, घर निर्माण सँगसँगै त्यसको तयारी गर्नुपर्ने हुन्छ कि अथवा निर्माण भइसके पछाडि चाहिँ त्यसलाई संरक्षण गर्ने अथवा त्यसको तयारी गर्नुपर्ने हुन्छ?
विशेष गरेर घर निर्माण गर्ने बेलामा नै हामीले यसको कुरा विचार गर्नुपर्यो। निर्माण पश्चात त एउटा खालको कुरा छँदैछ, बनाउने बेला नै पहिला सुरुमा जस्तो हामीले मानिलियो टिनको छाना युज गऱ्यौँ, टिनको छाना युज गर्ने बेलामा हामीले चाहिँ त्यो टिनको पातालाई चाहिँ जे हुक भन्छ, जे हुक प्रयोग गरेर चाहिँ त्यसलाई चाहिँ जे हुक यस्तो यो प्रयोग हुकमा पहिला चाहिँ किला हान्ने गरिन्थ्यो, त्यो किला भन्दा पनि जे हुकले चाहिँ त्यसलाई चाहिँ तल चाहिँ त्यसको सपोर्टमा चाहिँ त्यसलाई चाहिँ एकदम राम्ररी बाँध्ने अथवा टाइटली बाँध्ने हो गर्ने।
जे हो भनेको यस्तो खालको
अब टिनको छाता, टिनको छाना छैन, खरको छाना हुनसक्छ, फुसको छाना हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ ग्याबिन वायरले एकदम कसेर चाहिँ त्यसलाई चाहिँ त्यसको पर्लिनहरूसँग ऱ्याप्टरहरूसँग त्यसलाई चाहिँ छानालाई चाहिँ राम्ररी बाँध्ने र छाना र वालको
जस्तो पर्लिन ऱ्याप्टिन भनेको चाहिँ आम मान्छेहरूले नबुझ्न सक्छन् होइन, के भन्छ त्यसलाई, खामा बलो भन्ने हुन्छ नि त्यस्तो, त्यस्तो खालको।
खामा ठाडो भयो, पर्लिन तेर्सो, जुन तेस्रो रूपमा तेस्रो भाग, तेस्रो चाहिँ हामीले काठका हालिया अथवा बाँसका हालिएका चाहिँ तेस्रो भागकाहरू हुन्छन्, छानाका भागहरू, तिनीहरूमा चाहिँ ग्याबिन वायरले राम्ररी बाँध्ने। र अर्को कुरो भनेको छानालाई वालसँग कनेक्टिभिटीको कुरामा पनि ध्यान दिने। जस्तो छानै उडाएर पनि लगेको देखिन्छन्, टिनको मात्र केही भाग होइन कि छानै उडाएर लग्यो, के गर्ने भन्दा मुख्य रूपमा छानालाई पनि कसरी वालसँग कनेक्टिभिटी बढाउन सकिन्छ। अब त्यसको लागि चाहिँ अब यो विन्ड क्लिपहरू पाउँछ होइन, अब बजारमा। अब हामीले चाहिँ गाउँघरमा त्यो चिजलाई गर्न सकेनौँ भने पनि त्यसको कनेक्टिभिटीको आधारमा अब पोस्टहरूसँग होइन, खम्बाहरू भन्छ नि हाम्रो, खम्बाहरूसँग चाहिँ छानाको भागलाई एकदम मजाले चाहिँ किला ठोकेर बाँधेर होइन, हुकिङ गरेर त्यसरी चाहिँ एकदम अट्याएर चाहिँ छानालाई बचाउन सकिन्छ। र छानाको माथि लगाउने टिन र चाहिँ फुसको छानाको केसमा चाहिँ तिनीहरूलाई सकेसम्म चाहिँ कनेक्टिभिटी नै बढाउने हो।
जस्तो एउटा टिनमा कतिवटा हुक गरेँ भने चाहिँ अलिक बलियो हुन्छ भन्ने हुन्छ।
अनि यस्तो छ, यसको चाहिँ स्पेसिङ चाहिँ नर्मली चाहिँ हामीले घरको एरियामा पर स्क्वायर मिटर वा पर स्क्वायर मिटरको हिसाबले चाहिँ 5 देखि 7वटा चाहिँ हुकिङ गर्न सकियो भने त्यो एकदम चाहिँ
जस्तो यो हुक गर्ने कुरा चाहिँ फलामको पाइपहरू राख्दाखेरि चाहिँ सजिलो हुन्छ होला होइन। गाउँघरतिर त कतिपय अवस्थामा चाहिँ त्यो काठकै बलाहरू राख्ने अथवा बाँसको बलाहरू राख्ने पनि हुन्छ होइन, त्यस्तोमा पनि त्यो हुक गर्ने पर्ने हुन्छ कि अथवा त्यसमा अर्को कुनै विकल्प हुन्छ?
हुन्छ। हजुर, यस्तो छ। अब जस्तो हामीले बनाउने लोड बेरिङ स्ट्रक्चर पहिला हावाहुरीबाट बचाउनलाई हामीले विशेष गरेर अग्ला स्ट्रक्चरलाई बनाउने नै हो। जस्तो हामीले आरसीसी स्ट्रक्चर बनाउने बेलामा हामीले देखिरहेको छौँ मल्टी स्टोरी बिल्डिङहरू बनिरहेछन्, तर गाउँघरतिर बनाउने बिल्डिङहरू बाँसका काठका बिल्डिङ सकेसम्म धेरै स्टोरीमा नजाने। बाँसको बिल्डिङ छ भने एक तला वा डेढ तला, अथवा काठको छ भने हामीले परम्परागत हाम्रा गाउँघरतिर घरहरू पनि 2 तला, म्याक्सिमम् 2.5 तलासम्म गएको देखिन्छ। त्यसको एउटा खालको किन बनायौँ हामीले भन्दा त्यो सिकाइयो, एउटा चाहिँ यो खालको हाम्रो लामो समयको सिकाइले त्योसम्म चाहिँ हामीले सिकेर गरेको कुराहरू यिनीहरू भनेको। जस्तो त्योभन्दा धेरै अग्लो भयो भने घर चाहिँ हावाहुरीबाट बढी क्षति हुने हुन्छ होइन। हजुरले भनेको जस्तो जस्तो बाँसको अहिले विशेष गरेर चाहिँ तपाईँले गाउँघरतिर देख्नुभयो भने पनि अहिले चाहिँ फुसको छानाहरू चाहिँ हट्दो क्रममा नै छ। नेपाल सरकारले पनि त्यो विषयमा चाहिँ सुरक्षित नागरिक आवास कार्यक्रम मार्फत चाहिँ फुसको छानालाई हटाएर चाहिँ टिनको छानाबाट विस्थापित गर्ने अब चाहिँ कार्यक्रमहरू एकदम लामो समयदेखि चाहिँ चलिरहेको छ र यो यसमा अपेक्षित सफलता पनि हासिल गरेको छ नेपाल सरकारले। तर विशेष गरेर चाहिँ यसको कन्सेप्ट चाहिँ फुसको छाना भयो भने आगो लागिबाट चाहिँ बचाउने भन्ने हो विशेष गरी, किनकि खरका छाना फुसको छानालाई टिनले रिप्लेस गर्ने गऱ्यो भने हावाहुरी सँगसँगै आगो लागिबाट पनि बच्छ, तर सँगसँगै यसलाई चाहिँ हावाहुरीबाट पनि बचाउन सक्यो, किनकि टिनको छाना हाल्दै गर्दाखेरिमा हामीले टिनको छानालाई कनेक्टिभिटी बढाउन सक्छौँ रुफको स्ट्रक्चरसँग।
बस्ने कुरा र
त्यसले गर्दाखेरिमा चाहिँ टिनको छाना रिप्लेस, टिनको छानाहरू अलिक बढी मात्रामा प्रयोगमा छ र टिनको छानाको मेजर कुरा के बुझ्नु पर्यो भन्दा हामीले स्ट्रक्चरल कनेक्टिभिटी बढाउने हो, स्ट्रङ बनाउने, स्ट्रङ बनाउनलाई त्यसको चाहिँ कनेक्टिभिटी कसरी बढाउँछ भन्ने हो। कनेक्टिभिटी बढाउनलाई रुफमा युज गर्ने मेटेरियलले तलको सपोर्टसँग कनेक्टिभिटी बढाउने, स्ट्रङ कसरी बाँध्ने, कसरी बलियोरी बाँध्ने नै भन्ने हो।
जस्तो हामीले टिनै लगाउँछौँ भने पनि जगदेखि नै त्यसको चाहिँ एङ्गल राखेर त्यो एङ्गललाई चाहिँ त्यो छानासँग चाहिँ बलियोसँग बाँध्न सकियो भने
बलियो यसरी अलिकति यसलाई मैले उ गरेँ, जस सरल हिसाबले हेर्दाखेरिमा कस्तो छ भन्दाखेरिमा हामीले बनाउने घरहरू लोड बेरिङ घरहरूको हकमा, आरसिसी घरहरूको हकमा चाहिँ हावाहुरीको कुराले समस्या भएन।
अलिकति सरल तरिकाले भन्दा
तैपनि नेपालको सहरी क्षेत्रको आरसिसी घरहरूको भर्याङको टपमा चाहिँ आरसिसी चाहिँ युज गर्ने गरेको पाइन्छ।
भर्याङको टपमा त पाइन्छ,
तर त्यसमा पनि पिल्लर चाहिँ आरसिसी नै भएको हुनाले चाहिँ तपाईँको माथि चाहिँ जस्ता पाता र चाहिँ फलामै युज गर्ने भएको हुनाले धेरै समस्या देखिँदैन। विशेष गरेर कच्ची घरहरू र लोड बेरिङ मेसनरीको कच्ची घरहरूमा यो समस्या देखिएको छ। हजुरले भनेको जगदेखि नै गर्ने भन्ने कुरा हावाहुरीले विशेष गरेर नेपालको कन्टेक्समा हावाहुरीले उडाउने भनेको घरै फाल्ने भन्दा पनि छानै उडाउने होइन, किन भन्दा घर फाल्ने लोड बेरिङ स्ट्रक्चर पनि पक्का नै हो एकदम, यसमा कुनै डाउटै छैन।
छाना उडाउने हुन्छ।
जति आरसिसी स्ट्रक्चरको चाहिँ हामीले
तपाईँ लोड बेरिङ भनिरहनु भएको नि, यो के हो यसो अलिकति बुझाइदिनु।
लोड बेरिङ भनेको ढुङ्गा माटोको गाह्रा भएका घरहरू हो होइन, जसमा चाहिँ आरसी पिल्लर बिमहरू चाहिँ युज गरिँदैन, जहाँ चाहिँ तलैबाट ढुङ्गा युज गरिन्छ अथवा इट्टा पनि युज गर्न सकियो।
ए
त्यसमा चाहिँ सिमेन्टको मसला, माटोको मसला, साधारण हिसाबमा हेर्ने हो भने जहाँ बिम कोलुम चाहिँ हालेर बनाइँदैन त्यो लोड बेरिङ हो।
काँचो इट्टा पनि प्रयोग गर्ने हुन्छ होइन?
बिम कोलुम बनाइयो भने चाहिँ, हालेर बनाइयो भने चाहिँ त्यो आरसिसी स्ट्रक्चर हो। सामान्य रूपमा लोड बेरिङ भनेको वालले लोड लिन्छ भने लोड बेरिङ हो, सिम्पल छ। अलिकति नर्मल भाषामा त वालले लोड लिन्छ भने लोड बेरिङ हो।
ए आम मान्छेहरूले चाहिँ त्यसरी नबुझ्न पनि सक्ने भयो हुनाले
आम मान्छेले त्यसरी नबुझ्नु सक्ने भयो होइन। जस्तो हामीले सहर बजारमा हामीले नर्मल्ली गाउँघरतिर पिल्लर हालेका घरहरू, विशेष गरेर तलैबाट पिल्लर हालेर चाहिँ बनाउने घरहरू चाहिँ आरसिसी घरहरू हुन्, जहाँ चाहिँ गाह्रो नै गाह्रोवाला घरहरू चाहिँ लोड बेरिङ घरहरू हुन्,
भनेको गाह्रोवाला लोड बेरिङ भनेको पिलरवाला घरहरूमा चाहिँ त्यति धेरै समस्या नहुने भयो, टिन लगाएकै छ भने पनि होइन।
समस्या देखिँदैन। पिल्लरवाला घरमा नर्मल्ली हामीले चाहिँ आरसिसी स्ल्याब कास्ट गर्छौँ नि त। पिल्लरवाला घरहरूमा पनि फेरि चाहिँ माथि गएर चाहिँ टिनै लाउने अवस्था आयो भने त फेरि जोखिम त उही नै हो, चाहे त्यो लोड बेरिङ होस् जसमा कि कुरो त छानाको छ, उडाउने छाना हो। गर्दाखेरिमा चाहिँ टेक्निक त एउटै नै हो कुराकानी। यता लोड बेरिङमा चाहिँ पोस्ट सपोर्ट हुन्छ, पिल्लरवाला घरमा चाहिँ कोलुम सपोर्ट हुन्छ, कर्नरमा त्यही नै हो।
जस्तो अब अहिले अलिकति सुर्खेतको सन्दर्भ अथवा चाहिँ कर्णालीकै सन्दर्भको कुरा गर्दाखेरि चाहिँ पछिल्लो समयमा बाढी प्रभावित भएर थुप्रै मान्छेहरू चाहिँ विस्थापित भएर अस्थायी संरचनामा बस्नु परेको छ होइन। अनि जाजरकोट, रुकुम पश्चिम लगायतका ठाउँहरूमा चाहिँ भूकम्प प्रभावितहरू पनि अस्थायी संरचना बनाएर बाँसको टिनहरू, बाँसको स्ट्रक्चरमा चाहिँ टिनहरू लगाएर बस्नुपर्ने अवस्था पनि छ। अब अहिले त अब हावाहुरीको सिजनमा चाहिँ उहाँहरूलाई पनि अलिक बढी जोखिम छ होइन।
हजुर,
त्यस्तो अवस्थामा चाहिँ उहाँहरूले गर्न पर्ने अवस्था चाहिँ के रहन्छ अब?
हजुरले भनेको कुरा एकदम अहिलेको कर्णालीको परिवेशमा पनि पछिल्लो पटक चाहिँ पोहोर मात्रै चाहिँ जाजरकोट र रुकुममा एउटा भूकम्पको ठुलो क्षति भएको छ र चाहिँ अस्थायी संरचनाहरू नै बनिरहेछन्, स्थायी संरचना बन्ने परिपाटी सरकारले गरि पनि रहेको छ। तर अब यो जाडो यो हावाहुरीसम्ममा ती संरचना कसरी बचाउने भन्ने कुरा जस्तो केही व्यक्तिहरू, म पनि अस्ति पछिल्लो समय जाजरकोट रुकुमतिर पुगेको थिएँ, त्यहाँ चाहिँ पालमा बसेको अथवा चाहिँ अब छिमेकको घरहरूमा आश्रय लिएर बसेको र चाहिँ अब तिनै भएका घरहरूलाई पनि जोखिमयुक्त घरहरूमा पनि अब सामान्य मर्मत गरेर जस्तो गरेर बसेको पनि देखिन्छ। र पालमा बसेका अब विशेष गरेर के कुरा विचार गर्नु पर्यो भन्दा चाहिँ हावाहुरी सँगसँगै के हावाहुरी जतिखेर आउँछ हाम्रो संरचनाले नधान्न पनि सक्छ नि। हामीले भन्छ त पालमा हामी बस्यौँ, पाललाई एकदम हामीले राम्ररी चाहिँ साइडमा चाहिँ हुक गरेको छ, बाँधेको छ, किला ठोकेको छ गरेर, तर ठुलो हावाहुरी आयो भने पाल उडाउन सक्छ नि। त्यसैले चाहिँ त्यहाँ भएको चाहिँ अब जति पनि चाहिँ प्रभावित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ विशेष गरेर हावाहुरीलाई सकेसम्म चाहिँ तिनीहरू बनाएका संरचनाहरूलाई चाहिँ सपोर्टको हिसाबमा सपोर्ट एकदम चाहिँ स्ट्रङ सपोर्ट दिनुहोस्। स्ट्रङ सपोर्ट भनेको चाहिँ पाल लाउनु भएको छ भने एकदम चाहिँ किला चाहिँ वरपर एकदम किला ठोकेर डोरीले एकदम मजाले बाँध्नु पर्यो। यदि पुरानै घरहरूमा केही गरेर हजुरहरू बसिरहनु भएको छ भने चाहिँ ती भएका घरहरूमा पनि एकचोटि त्यसलाई इन्सपेक्सन गर्नु पर्यो, छाना चाहिँ हल्लिएको छ कि फुत्किएको छ कि होइन, किला ठोकेको छ भने किला फुत्किएको छ कि अथवा बाँधेको डोरी फुत्किएको छ कि छ भने ती चिजहरूलाई मर्मत गर्नु पर्यो। र विशेष गरेर यदि हावाहुरी आइसकेर तुरुन्तै केही चाहिँ खालको चाहिँ अब छाना उडायो भने कहाँ गएर बस्ने त, त्यो विकल्प पनि केही न केही हिसाबले खोजी गर्नु पर्यो। किनकि हामीले जति पनि चाहिँ उपाय लाउँदा लाउँदै कहिलेकाहीँ त्यस्तो परिस्थिति भयो भने पनि हावाले घर उडाइहाल्यो अथवा छाना उडाइहाल्यो भने कहाँ गएर बस्ने भन्ने कुरा पनि खोजी गर्नु पर्यो। र चाहिँ त्यसरी चाहिँ अब चाहिँ त्यो अहिलेलाई
जस्तो अब अहिले अलिकता हामीले नर्मल्ली टिनको छानाहरू हेरिरहँदाखेरि चाहिँ कतिपय टिनको छानाहरूमा चाहिँ बालुवा कट्टामा भरेर चाहिँ बालुवा राख्ने, अनि कतिपय ठाउँमा चाहिँ सिमेन्ट नै त्यो खालको सिमेन्ट नै लगाउने तिन ठाउँमा चाहिँ होइन, अनि कतिपय ठाउँमा चाहिँ गाडीको ठुल्ठुलो टायरहरू चाहिँ राखिदिने अनि ढुङ्गाहरू राखिदिने गरेको पनि देख्छौँ नि हामी।
हो।
त्यो चाहिँ कतिको उपयुक्त छ अथवा त्यो सान्दर्भिक छ कि छैन त्यो कुरा?
हजुरले भनेको कुरा चाहिँ हजुरले ट्याक्कै अहिले भन्नुभयो, किन राखियो होला त? मुख्य रूपमा हावाले नउडाउनु भनेर राखेको होइन र त्यो। मैले पनि अहिले धेरै अहिले कम मात्रामा देखिन्छ, तर आजभन्दा 2-4 वर्ष अगाडि सायद गाउँघरतिर अझ पनि धेरै ठाउँमा चलन चल्तीमा होला। माथि चाहिँ त्यो इट्टाको चाहिँ 3वटा भागमा चाहिँ इट्टालाई चाहिँ सिमेन्टले गरेर चाहिँ त्यो वेट बढाएको, वेट बढाएर हावाले त्यो टिनको पातालाई नउडाओस् भनेको।
तिनवटा नउडाओस् भनेर।
अब हामीले त्यो गर्नुभन्दा टिनको पातालाई नै तलको सपोर्टमा राम्ररी बाँध्यो भने त त्यो गर्नै परेन होइन। हामीले मुख्य रूपमा चाहिँ त्यो चिजलाई नउडाओस् भन्नलाई सपोर्टमै बाँधिदिने, सपोर्टै राम्रो दिएपछि त्यो गर्नु परेन। पहिला पहिला अब यो जियोहरूको कुराहरू अब यो विषयमा ग्याबिनको तारहरू एभाइलेबल राम्ररी नहुने होइन, डोरीले बाँध्ने गरेको पनि देखिन्छ कति ठाउँहरूमा, अथवा सामान्य चाहिँ हाफ इन्चीका किलाले चाहिँ बाँसमा ठोकेर पनि गरेको देखिन्छ। तर अहिले त अब चाहिँ टेक्नोलोजी सँगसँगै साधारण कुराहरू एभाइलेबल छ होइन, जियो पनि एभाइलेबल छ, ग्याबिन तारहरू प्रष्ट मात्रामा पाइन्छ, जनशक्ति छ, प्राविधिक छन् होइन, उनीहरूसँग सल्लाह लिएर गर्दाखेरिमा चाहिँ त्यसले चाहिँ सबैलाई चाहिँ यो चाहिँ विपदबाट बच्न सबैलाई सहयोगै पुग्छ र सहज हुन्छ।
जस्तै मैले भन्न खोजेको थियो, जस्तै कतिपय अवस्थामा ढुङ्गाहरू बालुवाहरू राख्छन् नि, त्यो जोखिम हुन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ
जोखिम हुन सक्यो। जस्तो तपाईँले छाना जसरी पनि हामीले बनाएका छानाहरू छन्, ऊ छानाहरूले लोड लिनलाई बनाएको होइन। छाना त हामीले माथि लोड लिन बनाएको होइन, माथि के राख्छौँ त्यो लोडले गर्दाखेरिमा जस्तो मानिलिउँ बाँसको चाहिँ ट्रस बनाएको छ, बाँसको ट्रसमा जस्ता लाग्छ, त्यो जस्तामाथि लगेर चाहिँ ढुङ्गा राख्यो, ठुल्ठुलो टायरहरू ढुङ्गा राख्यो भने बाँसै भाँच्यो भने के गर्ने त?
होइन। ठुल्ठुलो टायरहरू ढुङ्गाहरू राखिदियो भने
त्यसले त अर्को क्षति निम्त्याउँछ होइन, क्षतिमाथि अर्को क्षति आउने हुन्छ।
क्षति हो, त्यही त।
त्यसैले चाहिँ त्यस्ता कुराहरूलाई सकेसम्म चाहिँ अहिले चाहिँ प्रोत्साहन भन्दा पनि त्यस्ता कुराहरू भन्दा पनि सकेसम्म चाहिँ हामीले चाहिँ छाना र मैले अघि पनि हजुरलाई भने दुईवटा कुरा मात्रै यो हावाहुरीबाट बच्ने दुई तिनवटा कुरामा ध्यान दिए पुग्यो। एउटा मुख्य कुरो भनेको रुफको छाना र वालको कनेक्टिभिटी, स्ट्रङ कनेक्टिभिटी, वाल क्लिपहरू युज, विन्ड क्लिपहरू युज गरेर गर्न सकिन्छ, ती कनेक्टिभिटीको कुरो। अर्को छाना र छाना छ भने मेटेरियलको कनेक्टिभिटी होइन, दुईवटाको कनेक्टिभिटी, यी दुईवटा कुराको कनेक्टिभिटी। तेस्रो कुरो भनेको चाहिँ विशेष गरेर चाहिँ हावाहुरीबाट विपद सँगैसँगै विपदको पूर्व तयारी त हामीले घरै बनाएर गर्ने भयो। विपद आउँदा आउँदै विपद भइसकेपछि चाहिँ बस्न सकिने अथवा चाहिँ सुरक्षित हुन सकिने स्थानको खोजी पनि गरिरहनुपर्छ। तिनवटा चिजमा चाहिँ विशेष गरेर ध्यान दिनुपर्छ, स्थानको खोजी पनि गरिरहनु पर्छ।
स्थानको खोजी पनि गर्नुपर्छ। जस्तो अब हामीले तपाईँले भने जस्तै तरिकाले एकदम बलियो स्ट्रक्चर त बनायौँ होइन, हामीलाई त्यस्तो लागिरहेछ, तर पनि हावाहुरी लाग्यो। अब हावाहुरीको बेलामा त्यस्ता घरहरूले अपनाउनु पर्ने सावधानी चाहिँ के हुन्छ?
अब यस्तो छ, हावाहुरी लाग्यो भने सर्वप्रथम त सुरक्षित स्थानमै जानु पर्यो, व्यक्तिहरू पनि सुरक्षित स्थानमा जानु पर्यो र चाहिँ घरका चाहिँ झ्यालढोकाहरू चाहिँ बन्द गर्ने, हावालाई चाहिँ तपाईँको के अरे चाहिँ झ्यालढोकाहरू चाहिँ विशेष गरेर हावाहुरी लागेको अवस्थामा सुरक्षित स्थानमा जाने, झ्यालढोका बन्द गर्ने र सुरक्षित स्थानमा घरभित्र बस्ने व्यक्तिहरू हावाहुरी नरोकिने बेलासम्म सुरक्षित बस्ने। केही गरी चाहिँ अब घरको छाना अथवा चाहिँ कुनै चाहिँ छाना उडायो अथवा चाहिँ कुनै भाग उडायो भने चाहिँ सुरक्षित स्थान कहाँ आउन सक्छ त्यसको पहिले चाहिँ अब खोजी गरेर राखिएको अवस्थामा चाहिँ त्यो ठाउँमा चाहिँ गएर चाहिँ सुरक्षित स्थानमा बस्ने र हावाहुरी रोकिएपछि मात्र बाहिर निक्लिने। हामीले पनि नर्मल्ली याद गरेर हुन्छौँ, हामी घरहरू बस्ने बेलामा पनि एकदम ठुलो हावाहुरी चलिरहेछ, ढोका मात्रै खोलेको छ भने चाहिँ एकदम चाहिँ माथिको छत हल्लाइरहेको देखिन्छ होइन, हल्लाइरहेको देखिन्छ। तर चाहिँ ढोका पनि खोलेको छ, झ्याल हावाको सर्कुलेसन मिल्ने होइन, हावा हामीले जुनै झ्याल ढोकाहरू सबै बन्द गर्ने, हावा त घरभित्र जानै पाएन नि त होइन, हावा घरभित्र जान पाएन भने भित्र भएको हावाले भित्र प्रेसर क्रिएट गरेन। अनि त्यसैले गर्दाखेरिमा चाहिँ सकेसम्म हावाहुरी लाग्दाखेरिमा अझ बाहिर निक्लिँदाखेरिमा नि घरै पनि नआउन सक्छ नि मान्छे त। त्यसैले घर ढोका झ्याल ढोका राम्रो बन्द गरेर जाने, यो मौसममा चाहिँ सबै झ्याल ढोका राम्ररी बन्द गरेर जाने, खुल्लै छोडेर नजाने, ताकि आफू बाहिर हुँदा पनि भवन चाहिँ सुरक्षित रहोस्।
जस्तो अब हामी अन्तिममा छौँ होइन, टिनको घर हाल्ने तयारीमा कोही हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ अलिकति राम्रो प्राविधिक सल्लाहहरू लिन पर्यो भने चाहिँ के गर्दा उपयुक्त हुन्छ होला अथवा कहाँ सम्पर्क गर्दा उपयुक्त हुन्छ होला?
अहिले त विशेष गरेर स्थानीय तहमा चाहिँ सबै स्थानीय तहमा चाहिँ प्राविधिक साथीहरू हुनुहुन्छ, इन्जिनियर साहबहरू हुनुहुन्छ।
होइन, टेक्निकल जनशक्ति हुनुहुन्छ, उहाँहरूले घर बनाउनु अगाडि चाहिँ प्राविधिक सरहरूसँग, इन्जिनियर साहबहरूसँग चाहिँ सरसल्लाह गर्ने। अब त्यहाँ त्यस्तो खालको यदि समस्या आइला भने नेपाल सरकारको सहरी विकास मन्त्रालय अन्तर्गत चाहिँ हाम्रो सुर्खेतमा पनि कार्यालय छ, चाहिँ त्यो हाम्रो चाहिँ संघिय शहरी विकास तथा भवन निर्माण कार्यालय सुर्खेत छ। त्यहाँ आएर पनि हामीलाई व्यक्तिगत रूपमा भेटेर अथवा कार्यालयमा पनि हाम्रो इन्जिनियर साहबहरूसँग भेटेर हजुरहरूलाई चाहिएको सरसल्लाह लिनलाई चाहिँ समस्या छैन, उहाँहरू आउन सक्नुहुन्छ। त्यसको लागि उहाँहरूलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ मलाई नै सम्पर्क गर्नुपर्ने अवस्था आयो भने पनि मेरो चाहिँ मोबाइल नम्बर 9849903366 फोन गरेर पनि सरसल्लाह लिन सक्नुहुन्छ। त्यसमा कुनै समस्या छैन, उहाँहरू जहिले पनि एकदम यसमा हामी सहयोग गर्न तयार छौँ।
हुन्छ इन्जिनियर साहब, समय दिनुभएकोमा तपाईँलाई धन्यवाद।
धन्यवाद।
हामीले टिन र फुसको छानोलाई कसरी हावाहुरीबाट सुरक्षित राख्न सकिन्छ अथवा कसरी जोगाउन सकिन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। कुराकानीका लागि संघिय शहरी विकास तथा भवन निर्माण कार्यालय सुर्खेतका इन्जिनियर टिकाराम पोख्रेल हुनुहुन्थ्यो हामीसँग। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम हेलो मौसम तपाईँ हरेक आइतबार र बुधबार 7 बजेपछि जागरण एफएम 90.8 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। त्यसै गरी हाम्रा डिजिटल प्लेटफर्महरू फेसबुक, युट्युब, टिकटक लगायतका सामाजिक सञ्जालहरूमा पनि हामीलाई हेर्न र सुन्न सक्नुहुन्छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको कार्यक्रमबाट टेक्निकली सपोर्ट गर्ने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै म अकबर खान पनि बिदा हुन्छु। नमस्ते।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।